म चाहिँ किन इमी मार्टिनेजलाई बार्सिलोना सर्टमा देख्न चाहन्न, दुईटा कुरा भन्छु। पहिलो हो, इमी मार्टिनेज एकदमै मिस्टेक प्रोन गोलकिपर हो। 38 लिग सिजनमा चाहिँ इमी मार्टिनेजले थुप्रै मिस्टेक गरिरहेको तपाईँहरूले देख्न पाउनुहुन्छ यदि तपाईँहरूले एस्टन भिलाको म्याच फलो गर्नु भएको छ भने। 2020देखि नै मैले फलो गर्दै आएको छु र मैले त्यो थाहा पाएको छु। नेक्स्ट छ इमी मार्टिनेजको एज अलरेडी 32 वर्ष भइसक्यो र गोलकिपरहरूको रिफ्लेक्सेस जाने उमेर हो। अब यो 32-33 वर्षमा गोलकिपरहरूको रिफ्लेक्सेस घट्दै घट्दै पनि जान्छ। त्यही भएर एजले र मिस्टेक प्रोन यो दुईटा फ्याक्टरले चाहिँ इमी मार्टिनेजलाई बार्सिलोना आउन मेरो हिसाबले चाहिँ बार्सिलोना आउन सपोर्ट गर्दैन। नेक्स्ट हाम्रो गोलकिपर छ जोन गार्सिया, जुन चाहिँ म सपोर्ट गर्छु है। 25 मिलियनको रिलिज क्लज रहेछ। Joan Garcia upcoming best talent हो, सबभन्दा बढी सेभ गरेको छ यो सिजन लालिगामा र स्पेनललाई सिङ्गल ह्यान्डेडली जोन गार्सियाले लालिगामा राखेको छ, यो सिजन रेलिगेसन हुनबाट बचाएको छ। र कुरा यो आएको छ कि बार्सिलोनाले जोन गार्सियालाई साइन गरेर भ्यालेन्सिया लोनलाई पठाउँछ। ए भगवान, बार्सिलोना त्यस्तो नगर्ने है। मार्क आन्ड्रे टर्स्टेगन र सेज्नीमा रिलाय गर्न सकिँदैन। सेज्नीले यो सिजन राम्रो काम गरेको छ। सेज्नीलाई राख्ने, टर्स्टेगनलाई बेचिदिने अनि जोन गार्सियालाई नम्बर 1 बनाउने। लिगमा र च्याम्पियन्स लिगमा जोन गार्सिया खेल्छ, अरू कप गेममा सेज्नी खेल्छ। टेर्स्टेगनलाई त बेचिदिने हो, अरू उपाय छैन। बेसिक सेभ्स पनि भइरहेको छैन टेर्स्टेगनबाट। त्यही भएर dear Barcelona, sign Joan Garcia please. मेरो गोलकिपिङ पोजिसनको प्राइमरी क्यान्डिडेट हो जोन गार्सिया।